भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले भक्तपुर भ्रमणमा आउनुभएका उदयपुरको त्रियुगा नगरपालिकाका नगर प्रमुख वसन्तकुमार बस्नेतलाई आज स्वागत गर्नुभयो। सोही क्रममा उहाँहरूबीच स्थानीय तहको विकास, सेवा प्रवाह तथा नगरपालिका बीचको अनुभव आदान प्रदान भयो। भेटघाटका क्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले नगरपालिकाले शिक्षा, स्वास्थ्य, सम्पदा संरक्षण लगायतका क्षेत्रमा गर्दै आएका विभिन्न कार्यक्रमबारे जानकारी गराउनुभयो। प्रमुख प्रजापतिले नगरभित्रको फोहोरलाई कुहिने र नकुहिने अलग अलग सङ्कलन गरी कुहिने फोहोर प्रशोधन गरी जैविक मल उत्पादन गर्दै आएको र उत्पादित मल कृषकहरूका लागि सस्तो मूल्यमा वितरण गर्दै आएको बताउनुभयो। सोही क्रममा त्रियुगा नगरपालिकाका नगर प्रमुख बस्नेतले त्रियुगा नगरपालिका क्षेत्रफलका हिसाबले भक्तपुर नगरपालिका भन्दा करिब 4.5 गुणा ठूलो भए पनि नगरपालिकाको आन्तरिक आय करिब 15 करोड रुपैयाँको हाराहारीमा रहेको बताउनुभयो। ठूलो भूगोल भए पनि पर्याप्त आन्तरिक स्रोत परिचालन गर्न नसक्दा नगरपालिकाको आम्दानीको स्रोत अपेक्षा अनुसार बढाउन नसकिएको प्रमुख बस्नेतले बताउनुभयो। नगरपालिकाको आन्तरिक आम्दानी बढाउने प्रमुख क्षेत्रमध्ये बहाल कर पनि रहेको बताउँदै प्राकृतिक स्रोत साधन अन्तर्गत काठ, गिटी तथा बालुवा लगायतका स्रोतबाट समेत आम्दानी भइरहेको र यसको प्रभावकारी व्यवस्थापन र परिचालन भने चुनौतीपूर्ण रहेको बताउनुभयो। सोही क्रममा नगर प्रमुख प्रजापतिले प्रमुख बस्नेतलाई नगरपालिकाका प्रकाशनहरू उपहार स्वरूप प्रदान गर्नुभयो। भेटमा भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशी, प्रमुख प्रशासकीय अधिकृत बसन्त भट्टराई, वडा अध्यक्ष रविन्द्र ज्याखो, उकेश कवाङ, राजकृष्ण गोरा र श्यामकृष्ण खत्री तथा उदयपुरका पत्रकार महासंघका अध्यक्ष भक्तिविलास पोखरेलको पनि उपस्थिति रहेको थियो।